नमस्कार अनि हार्दिक स्वागत छ रातोप्रेसको विशेष रिपोर्टमा। यतिखेर हामी कोरोना सम्बन्धी महामारी जो अहिले चाहिँ नेपालमा पनि यसको अत्यन्तै जोखिम बढ्दै गइरहेको अवस्थामा स्थानीय तहमा के कस्तो भइरहेको छ, विशेष किसिमका पहलहरू अनि योजनाहरू के छन् त अब व्यवस्थापनका निम्ति र यसको नियन्त्रण रोकथामका निम्ति के कस्ता पहलहरू भइरहेका छन्, यसै सन्दर्भमा आज हामी अर्घाखाँची जिल्लाको शितगंगा नगरपालिका वडा नम्बर 9 मा आइपुगेका छौँ। यतिखेर हामी वडा नम्बर 9 को क्वारेन्टाइनमा आइपुगेका छौँ। श्री जनता आधारभूत विद्यालयमा यहाँ क्वारेन्टाइन स्थापना हुँदैछ। अब छिमेकी राष्ट्र भारतबाट नेपाल सिमाना हुँदै नेपालमा आउने, गाउँघरमा आउने नेपाली नागरिकहरूको अहिले लहर नै छ। यस्तो अवस्थामा अब हामी उच्च सतर्कता अपनाउँदै कोरोना नियन्त्रणका निम्ति र हामी सुरक्षित रहनका निम्ति स्थानीय तहहरूमा स्थानीय जनप्रतिनिधिहरूको के भूमिका रहेको छ, के योजना छ, अब ती बाहिरबाट आउने विदेशबाट आउनेहरूको डाटाको अवस्था के छ, विविध विषयहरूमा आज हामी तपाईँहरूलाई विशेष रिपोर्ट मार्फतबाट जानकारी गराउन चाहन्छौँ। यतिखेर रातोप्रेसको विशेष अन्तर्वार्तामा आज वडा नम्बर 9 का वडा अध्यक्ष भीमबहादुर केसीज्यूलाई हार्दिक स्वागत छ।
धन्यवाद। सर्वप्रथम त यो हाम्रो शितगंगा नगरपालिका वार्ड नम्बर 9 को जनता आधारभूत विद्यालयमा आएर रातो प्रेस बाट मिडियाको तर्फबाट आएर जसरी हाम्रो यहाँका विषयवस्तुहरूलाई उठान गर्ने जुन खालको सहयोग गर्नुभएको छ, सर्वप्रथम तपाईँहरूलाई म धन्यवाद दिन चाहन्छु। र यहाँ हामी अहिले भर्खरै यसभन्दा अगाडि स्वदेशमै रहेका विभिन्न जिल्लामा कामकाजमा जानुभएका हाम्रा आदरणीय दाजुभाइ दिदीबहिनीहरूलाई एक चरण हामीले क्वारेन्टाइनमा राखेर करिब 28 जना हुनुहुन्थ्यो। उहाँहरूलाई क्वारेन्टाइनमा राखेर क्वारेन्टाइनको अवधि पुरा गरिकन उहाँहरूलाई घर घर उहाँहरूको रिपोर्ट नेगेटिभ आइसकेपछि उहाँहरूलाई घर घरसम्म पुर्याउने काम भइसक्यो। र अब अर्को चरणको फेरि हाम्रो छिमेकी राष्ट्र भारतबाट आउने हाम्रा धेरै महानुभावहरू हुनुहुन्छ र अहिले करिब करिब 9 नम्बर वार्डको आजको मितिसम्म 9 जना करिब करिब पुगिसक्नु भएको छ। र उहाँहरूलाई हामी यस वार्डको सन्दर्भमा 3 ठाउँमा अहिले तत्कालको लागि 3 ठाउँमा जो कि बाटोको सुविधा, खानेपानीको सुविधा, विद्युतको सुविधा र सबै हिसाबले सुविधा सम्पन्न भएका ठाउँहरूमा 3 ठाउँमा केन्द्रीकृत गरेर क्वारेन्टाइनको व्यवस्थापन गर्ने हामीले सोच बनाइराखेका छौँ। जस अन्तर्गत अहिले हाम्रो तत्काल 7 जना 8 नम्बरको लापे माविमा 8 जना त्यहाँ व्यवस्थापन गरिएको छ, 7 जनालाई, र 2 जनालाई चाहिँ यही जनता आधारभूत विद्यालयमा अहिले व्यवस्थापन हामी गर्न लागिराखेका छौँ। र सँगसँगै यो दुईटा सँगसँगै अर्को चाहिँ जनजागृति हाम्रो बोखरमा भएको माविमा माथिल्लो बेल्टको सुरक्षाकर्मी सबैको पहुँच पुग्ने, स्वास्थ्यको पहुँच पुग्ने गरी हामीले 3 ठाउँमा विभाजन गरेर यो क्वारेन्टाइनको व्यवस्थापन गर्ने हामीले व्यवस्था मिलाएका छौँ। जस अन्तर्गत यी 3 ठाउँमा पाइपर्ने ठाउँहरूबाट उतापट्टि सिलिङखोला, छरे लगायत लौरी क्षेत्रकालाई समेत के अरे पाइप पर्ने गरी लापीमा केन्द्रित गरेका छौँ भने यस जनता आधारभूतमा सिस्ने, पाखुरी, ठाडखोला, नयाँ बस्ती, मिठ्याब, गङ्गटे, खारघाट लगायत राँगाटे लगायतका क्षेत्रका टिमलाई फेरि यस ठाउँमा केन्द्रीकृत गर्ने हामीले सोच बनाएका छौँ। र अर्को माथिल्लो सिद्धारा, तल्लो सिद्धारा, कसरी लगायतका क्षेत्रहरूको ठाउँबाट सहभागी हुनेलाई बोखोरमा हामीले व्यवस्थापन गर्ने सोचिराखेका छौँ। र यसरी व्यवस्थापन गर्दै जाँदा यी ठाउँहरूमा पनि प्याक भयो भने, भरिपूर्ण भयो भने हामीले फेरि अरू विद्यालयलाई फेरि क्वारेन्टाइनको रूपमा प्रयोग गर्ने सोच बनाइराखेका छौँ।
जसरी अहिले क्वारेन्टाइनको एउटा बहानामा धेरै जनप्रतिनिधिहरूले सङ्ख्यात्मक हिसाबले बढाउने तर त्यसको गुणस्तर व्यवस्थापनमा आधारभूत मापदण्डहरू पुरा नगरिकनै क्वारेन्टाइनहरू स्थापना गरेको घटनाहरू धेरै ठाउँहरूमा देखिन्छ। अहिलेको अबको व्यवस्थापन सुरक्षित तवरले हुनुपर्छ भन्ने छ। यसतर्फ वडाको के योजना छ, कसरी व्यवस्थापन गर्नुभएको छ?
एकदम तपाईँहरूले भने जस्तै हामीले के सोच बनाइराखेका छौँ भने यहाँ अलिअलि सबै विद्यालयमा व्यवस्थित गर्ने टोलको टोलको भन्ने जस्तो कुराहरू पनि यहाँ आइराखेका छौँ। तर मैले यो विषयमा हामीले के सोच्यौँ, वार्ड कार्यालयको तर्फबाट के सोच्यौँ भने के अरे हरेक ठाउँमा राख्दा व्यवस्थापन पक्षमा धेरै कठिनाइ हुने, बस्न पर्ने, बस्दा त्यहाँ खानेपानीको व्यवस्थापन गर्न पर्ने, विद्युत बत्तीको व्यवस्थापन गर्न पर्ने, सँगसँगै सुरक्षाको व्यवस्थापन गर्न पर्ने, स्वास्थ्यको व्यवस्थापन गर्न पर्ने, सबै हिसाबले जटिलता भएको कारणले अहिले हामीले यी तीन ठाउँलाई अलिकति वार्डको हिसाबले एउटा बोखोरमा 10 नम्बर पर्छ, 8 नम्बर लापे चाहिँ 8 नम्बर पर्छ। तर हाम्रो अहिले यहाँ के छ भने वार्डभन्दा पनि हाम्रा जनतालाई कुन ठाउँमा व्यवस्थापन गर्दा सहज हुन्छ त्यस अनुरूप हामीले व्यवस्थापन गरेका छौँ। एउटा 9 नम्बरको यही जनता आधारभूतमा बनाएका छौँ। सकेसम्म हामीले स्थानीय स्रोत साधन, स्थानीय जनसहभागिता, स्थानीय स्वयंसेवकहरू परिचालन गरिकन यी क्वारेन्टाइनहरूलाई हामी व्यवस्थापन राम्रोसँग एउटा सकेसम्म को राम्रो व्यवस्थापन गर्ने कुरामा हामी अगाडि बढिराखेका छौँ।
जसरी सामाजिक सञ्जाल विभिन्न मिडियाहरू मार्फत हामीले जानकारी पाएको छौँ, जसरी तपाईँले चाहिँ एउटा जनप्रतिनिधि लकडाउनको अवस्थामा पनि आफ्नो स्वास्थ्यलाई जोखिम बनाउँदै सीमामा रहेका अलपत्र नेपालीको उद्धारका निम्ति आफै गाडी चलाएर तपाईँ सीमासम्म पुग्नुभयो। त्यहाँ सीमाको अवस्थामा हाम्रो नेपालीहरूको त्यहाँको समस्याका विषय के छन् अनि कसरी चाहिँ उनीहरूलाई उद्धारका विषयमा तपाईँले पहल गर्नुभएको छ?
अब म आफै खटेर, तपाईँ आफै पनि भनिहाल्नुभयो, सञ्चार माध्यममा पनि देखिहाल्नुभयो, म आफै गाडी चालकको रूपमा गएर हाम्रो वार्डको मात्रै होइन, मैले अहिले हाम्रो शितगङ्गाको करिब 5-7 वार्डका हाम्रा शीतगङ्गावासीहरूलाई आफै चालक बनेर करिब करिब पारी भन्सार नेपाल र भारतको सिमानाबाट राति 11:30-12 बजेसम्म खटिकन मसँग हाम्रो सहयात्री भाइ केवल परियार पनि हुनुहुन्थ्यो, उहाँलाई साथमा लिएर करिब करिब राति 2 बजे क्वारेन्टाइनमा ल्याउन हामी सफल भयौँ। र त्यहाँको अवस्था करिब हामी 1-1.5 घन्टा त्यो फिल्डमा उभिन पर्यो। 1-1.5 घन्टा उभिँदा त्यहाँ मच्छरको, त्यहाँको वातावरण दूषित, हरेक कुराहरू देख्दा एकदमै पीडादायक अवस्था हामीले देख्यौँ। र त्यहाँ हरेक जिल्लाबाट हरेक ठाउँका नागरिकहरू त्यहाँ अल्पत्र रूपमा हुनुहुन्थ्यो। उहाँहरूले हाम्रो वार्ड, हाम्रा नगरपालिकाबाट पनि गाडी घोडा आउँदैछन् भन्ने कुराहरू कसैले कुराकानी गरेको सुन्यौँ, कसैले चाहिँ हाम्रो ठाउँबाट अझै आएनन्, हाम्रो त नेताहरूले केही पनि पहल गरेनन् भन्ने खालको आवाजहरू पनि हामीले सुन्यौँ। र जे होस् अरू नाकाभन्दा कृष्णको नाकाबाट अलि सहज रूपमा हाम्रा नेपाली दाजुभाइ दिदीबहिनीहरू यता हाम्रो आफ्नो देश स्वदेशमा फिर्ता हुनको निम्ति अलिक सहज वातावरण बनिकन यता आउनुभएको छ। र त्यहाँ अब खानपिनको व्यवस्थापन सकेसम्म हाम्रो त के हो भने हामीले भनेरै हुने हो भने कम्ती पनि यत्रोको मान्छेहरू त्यहाँ आछ, भोक भोक छ, कहिले 3 दिन, कसैले 3 दिन 4 दिन भयो खाना खाएका छैनौँ, च्याउच्याउ र बिस्कुटकै भरमा हामी हिँडेका छौँ भनेर पनि हामीले सुन्न पायौँ। त्यसो भएर कम्तीमै त्यो नाकाहरूमा एउटा मेसको व्यवस्थापन गरिकन होइन, अहिले सरकारी निकायबाट मेसको व्यवस्थापन गरिकन त्यहाँ हाम्रा आउने दाजुभाइ दिदीबहिनीहरूलाई कम्तीमा दाल भात तरकारीसम्म खाना दिन पाए सायद मेरो हिसाबले त्यहाँ राम्रै हुन्थ्यो होला। किनभने टाढाबाट आछन् साथीहरू, टाढाबाट आएको साथीहरूलाई कम्तीमा नि अरू सबै यो महामारीको एउटा उन्नत के अरे डरलाग्दो स्थिति त छँदैछ, त्यो सँगसँगै भोकमरीको स्थितिले पनि हाम्रा नेपाली दाजुभाइहरू एकदम जटिल अवस्थामा पुगेको हामीले महसुस गऱ्यौँ। र सँगसँगै अहिले साँझ हामीले आफ्नो सम्पर्क नम्बर दिएका छौँ। अहिले हिजो मात्रै 9 गते हाम्रो शितगंगा नगर कार्यपालिकाको मिटिङ बसेको थियो। त्यसभन्दा अगाडि आफ्नो आफ्नो हिसाबले जो जसरी सकिन्छ त्यसरी खटेर हामीले यहाँसम्म ल्याउने काम गऱ्यौँ। र अहिले आजको मिति 9 के अरे 1 महिना 77 1 महिना 10 गतेदेखि लागू हुने गरी हामीले शितगंगा नगरपालिकाबाट का वासीहरूलाई पारी सिमानामा अल्पत्र परेका हाम्रा वडाका हाम्रा नगरवासी सबैलाई उद्धारका लागि लाग्ने खर्च चाहिँ नगरपालिकाबाट व्यवस्थापन गर्ने गरी सबै नागरिकहरूलाई आफ्नो घर आफ्नो गाउँको नजिकको क्वारेन्टाइनसम्म पुर्याउनको निम्ति ल्याउनको निम्ति जति लाग्छ रकम चाहिँ नगरपालिकाले बेहोर्ने गरी हिजो निर्णय गरेका छौँ। यो चाहिँ हामीले सबैको सल्लाहले त्यहाँको अवस्थालाई मध्यनजर गरिकन त्यहाँको हाम्रो नेपाली दाजुभाइ हाम्रो सबैको अति त्यहाँको समस्या हामीले देख्यौँ, त्यो समस्यालाई हल गर्नको निम्ति शितगंगा नगरपालिकाको नगर कार्यपालिकाको निर्णयबाट हामीले निःशुल्क रूपमा आफ्नो आफ्नो नजिकको क्वारेन्टाइनमा ल्याएर व्यवस्थापन गर्ने कुरा हामीले निर्णय गरेका छौँ र त्यही अनुरूप आज पनि धेरै साथीहरू भित्रिसक्नु भएको छ। हामीले पनि म हाम्रो आफ्नै गाडी पठाएर दुई खेप अहिले बिहानदेखि अहिलेसम्म दुई खेप चाहिँ आजको मितिमा पनि ल्याइसकेका छौँ। त्यसैले हामी यी कुराहरू जुन मैले अघि गरेँ, कम्तीमा त्यो सिमानामा एउटा खालको व्यवस्थापन, मेसको व्यवस्थापन गर्न सकेसम्म हाम्रो नेपाली दाजुभाइले राम्रोसँग एक गाँस खान सक्थे, कम्तीमा त्यहाँ आएर सास फेर्न सक्थे भन्ने मेरो भनाइ छ।
अनि तपाईँ आफै प्रत्यक्षदर्शीका रूपमा त्यहाँ देख्नुभयो, त्यहाँ नेपाली नागरिकहरूको अवस्था अनि सँगसँगै सीमाबाट प्रवेश गर्न पनि अब आफ्नो मान्छे सम्पर्कमा नभएसम्म कतिपय अब जनप्रतिनिधिको पहुँचमा अथवा सम्पर्कमा नहुनेहरू पनि अझै त्यहाँ बिताइरहेका छन्, दिनहरू काटिरहेका छन्। त्यस विषयमा अब सरकारले विशेष किसिमको चाहिँ कार्यक्रम गर्नुपर्छ उहाँ उद्धारका निम्ति। यसै गरी अब वडा नम्बर 9 मा अब अहिले देश विदेशमा धेरै यहाँका वडावासीहरू जानुभएको छ। यहाँको डाटा विवरण तपाईँले वार्डको तर्फबाट कति सङ्कलन गर्नुभएको छ कि छैन?
हामीले सङ्कलन गरिसकेका छौँ। इन्डियामा मात्रै हाम्रो 296 जना अहिले हामीले गाउँ गाउँबाट लिएको रिपोर्ट हो। अब प्रत्येक घरमा पुग्न सकिएन, थोरै तलमाथि हुन सक्ला। करिब 296 जना इन्डियाबाट आउने हाम्रा दाजुभाइहरू हुनुहुन्छ भने विदेशमा 247 जना जति भएको रिपोर्ट हामीसँग आएको छ र हामीले वार्डमा पनि त्यो खालको रिपोर्ट राखेका छौँ र नगरपालिका हुँदै अब कुन कुन निकायले त्यसको रिपोर्ट माग्छ हामी त्यो ठाउँमा पुर्याउनको निम्ति अगाडि लागिराखेका छौँ।
अब जसै गरी अब इन्डियामा त्यति धेरै सङ्ख्यामा अझै पनि वार्डवासीहरू छन्, उनीहरूको उद्धारका निम्ति अहिले तत्काल सम्पर्क उहाँहरूले गर्नुभएको छ कि नै? अब सामाजिक सञ्जाल र मिडिया मार्फत तपाईँले आह्वान गरिरहनु भएको छ सम्पर्कका निम्ति र त्यहाँको जे अवस्था छ त्यसको अवस्थामा जानकारी गराउनको निम्ति अनुरोध गर्नुभएको छ वडा कार्यालयको तर्फबाट। र त्यसरी त्यहाँ वडाहरू, त्यहाँ अलपत्र नेपाली दाजुभाइ दिदीबहिनीहरू जो चाहिँ भारतमा रहनुभएको छ, कतिपय अब सीमामा आइसक्नु भएको छ, उद्धार गरिरहनु भएको छ, तर सीमामा नआउनुभएका तर अहिले लकडाउनको अवस्थाले काम रोजगार नपाएको अवस्था, कोठामा बस्ने अवस्था, त्यसपछि अब विभिन्न दैनिक रूपमा गुजारा चलाउन समस्या परेकाहरूका निम्ति उहाँहरूको सम्पर्क भएको छ कि छैन?
एकदम भइराखेको छ। के अरे सामाजिक सञ्जालमा पनि साथीहरू सम्पर्कमा हुनुहुन्छ र प्रत्यक्ष फोनमा पनि सम्पर्क गरिराख्नु भएको छ। हामी चाहिँ कुन बाटो आउँदा सहज हुन्छ, आउँदा के हुन्छ, कहाँ बसालिन्छ हामीले भनेर धेरै साथीहरूले सम्पर्क गरिराख्नु भएको छ। मैले सामाजिक सञ्जालबाट आफ्नो यस वार्डको नम्बर चाहिँ सबैलाई पठाइदिइसकेको छु र धेरै साथीहरू सम्पर्कमा आउनु भएको छ। उहाँहरूलाई सम्पर्कमा आउने र सिमानासम्म आइसकेपछि फोन गर्नुहोस्, सिमानामा आइसकेपछि फोन गर्नुहोस्।
हजुर,
हामी जति बेला राति 12 बजे पनि हामी तपाईँहरूलाई सेवा गर्न आउँछौँ, तपाईँहरूले सम्पर्क गर्नुहोला। तपाईँहरू चाहिँ त्यहाँ के अरे सिमानामा आएर दुःख पाउने अवस्था हुँदैन। हामी जस्तोसुकै अवस्थामा पनि तपाईँहरूलाई उद्धार गरिकन नजिकका क्वारेन्टाइनमा हाम्रो वार्डको मात्रै होइन, सिङ्गो सिद्धगङ्गावासीहरूलाई हामी जस्तोसुकै अवस्थामा पनि उद्धार गर्न तयार छौँ, गरिराखेका छौँ, गर्छौँ,
जसै गरी उहाँहरू आइसकेपछि त्यसको व्यवस्थापनका निम्ति पूर्व तयारीमा जुटिरहनु भएको छ,
जुटिरहेछौँ। हामी यहाँ अहिले करिब करिब यहाँ हाम्रा सुरक्षाकर्मीका मित्रहरू लगायत हाम्रा स्थानीय युवा समाजसेवी सबै मित्रहरूलाई आज हामीले यहाँ थोरै व्यवस्थापन गर्नुपर्ने, क्वारेन्टाइनको व्यवस्थापन गर्नुपर्ने, खानेपानीको व्यवस्थापन गर्नुपर्ने, यो के अरे वायरिङ विद्युतका व्यवस्थापन गर्नुपर्ने भएको नाताले आज यसमा साथीहरू धेरै खट्नु भएको छ। मैले उहाँहरूलाई मुरीमुरी धन्यवाद दिन चाहन्छु। यो हामी सबैको कर्तव्य हो। यहाँ यो अहिलेको महामारीसँग लड्नको निम्ति, महामारीलाई एउटा खालको लडाइँबाट जित्नको निम्ति हामी सबैको एकता जरुरी छ। यहाँका जनप्रतिनिधिले हामीले सबैलाई, सुरक्षाकर्मी, यहाँका समाजसेवी, स्थानीय बुद्धिजीवी, युवा, जनसेवा, सबै स्वास्थ्यकर्मी, सबै मित्रहरूलाई हामीले आह्वान गरेका छौँ। यो एकदम भइरहेछ, सबै आफ्नो ठाउँमा भनेको बेला सबै साथीहरू आउनु भएको छ।
उहाँहरूको सहयोग कतिको भएको छ?
स्वतःस्फूर्त रूपमा आफूले सकेको, आफूले जानेको विवेक प्रयोग गरेर सहयोग वार्ड कार्यालयलाई हामीलाई सहयोग गर्ने कुरामा एकदमै लाग्नु भएको छ। कहीँ पनि उहाँहरूको कम्प्लेन मैले गर्न चाहन्न र भोलि मैले के आशा गरेको छु भने आज मात्रै होइन, भोलि पनि, हिजो पनि सहयोग गर्नुभयो, आज पनि सहयोग गर्नुभएको छ र भोलि पनि सहयोग गर्नुहुनेछ उहाँहरूले भन्ने मैले आशा लिएको छु। हाम्रो वार्ड कार्यालयले आशा लिएको छ।
अब यसै गरी अब राहतको पहिलो चरण नगरपालिकाबाट सम्पन्न भइसकेको छ र यस वार्डमा पनि सम्पन्न भइसकेको छ। अब फेरि अब लकडाउन लम्बिएको अवस्था, जेठ 20 गतेसम्म सरकारले लकडाउन लम्बाएको छ। यो अवस्थामा विशेष गरी एकदम पीडित जो चाहिँ विपन्न परिवारका नागरिकहरू हुनुहुन्छ, उहाँहरू अहिले सङ्कटमा पर्नुभएको छ। बिहान साँझ चुलो चौको आफ्नो चुलोमा खानाको अभाव छ, खाद्यान्नको अभाव छ। यस्तो अवस्थामा वार्डले अब अर्को चरणको कार्यक्रमको लागि के कसरी चाहिँ व्यवस्थापनका लागि, सहयोगका लागि, राहतका लागि कार्यक्रम योजना अगाडि बढाएको छ?
हामीले पहिलो चरणको राहतको व्यवस्थापन यस वार्डबाट 172 घर विपन्न साँझ बिहान छाक टार्न गाह्रो भएका समुदायहरूलाई 172 घर परिवारलाई राहत वितरण गर्ने काम पहिलो चरणमा सम्पन्न गरिसकेका छौँ। र अर्को दोस्रो चरणको राहतको कुरा के आयो भने अब दोस्रो चरणको राहतको विषयमा अब हामीले रोजगारीको व्यवस्थापन गर्ने, प्रधानमन्त्री स्वरोजगार कार्यक्रम छ र यहाँका स्थानीय हाम्रा के अरे योजनाहरू निर्माण गर्न छ। यी कामहरूमा यहाँ ज्याला मजुरी गर्ने साथीहरूलाई आबद्ध गराउने, एकदमै अति समस्या भएका साथीहरूलाई पहिचान गरिकन यी योजनाहरूमा सहभागी बनाउने र उहाँहरूलाई रोजगारी दिने र त्यहाँबाट कम्तीमा त्यो रोजगारीबाट आएको मूल्यबाट उहाँहरूको घरको गुजारा निर्वाह गर्नको निम्ति अहिले हालको लागि हामी त्यसरी सोचिराखेका छौँ।
दिगो व्यवस्थापन, यो भनेको दिगो व्यवस्थापन हो।
दिगो व्यवस्थापन यहाँ के देखियो भने हामीले रोजगारसम्म मात्रै दिन सक्यौँ भने मान्छे मागेर खान चाहिँ त्यति खुसी छैन, मैले देखेको छु। हामीले कम्ती पनि गरेर खान पाए राम्रो हुन्थ्यो भन्ने कुरा यहाँको हाम्रो जनसमुदायको मैले आवाज बुझिराखेको छु। त्यसै कारणले यहाँका विकास निर्माणका कुराहरू, विकास निर्माणका जुन बाँकी रहेका कामहरूलाई हामी सामाजिक दूरी कायम गरिकन यी विकास निर्माणका कामहरूलाई पनि सम्पन्न गर्नेतिर लागिराखेका छौँ। र यो प्रधानमन्त्री स्वरोजगार कार्यक्रम अन्तर्गतबाट पनि हामीले अब केही समय लगत्तै त्यस्ता व्यक्तिहरूलाई रोजगारीको सिर्जना गर्ने, रोजगारी दिने र त्यहाँबाट कम्तीमा राहतको, त्योबाट राहतको व्यवस्थापन हुने भएको कारणले ती साथीहरूले त्यसरी व्यवस्थापन गर्ने सोचिराखेका छौँ। र सँगसँगै हामीले मैले र हाम्रो वार्ड कार्यालयले सबैलाई आह्वान पनि गरेका छौँ, सबै आत्मनिर्भर बन्नपर्छ। बाँझ रहेका बारीहरू खनौँ, बाँझ रहेका खेतहरू खनौँ। अब हामी सबै अब यो महामारीसँग लड्नको निम्ति हामी सबै खेतीबारीमा सबै हाम्रो स्थानीय स्रोत साधनलाई राम्रो एउटा अर्ग्यानिक खालको उत्पादनतिर लागौँ भनेर सबै ठाउँमा हामीले आह्वान गरेका छौँ। साथीहरू लाग्नु भएको छ, कोही केरा खेतीतिर लाग्नु भएको छ, कोही चाहिँ अरू अन्नबालीतिर लाग्नु भएको छ, कोही अब के अरे बाख्रा पालनतिर लाग्नु भएको छ, कोही साथीहरू कुखुरा पालनतिर लाग्नु भएको छ। भनौँ कहीँ न कहीँ थोरै भए पनि आत्मनिर्भरको एउटा दिशातिर उन्मुख भएको मैले महसुस गरेको छु। साथीहरू त्यसरी लाग्नु भएको छ, हाम्रो यो वार्डवासी त्यसरी लागेको मैले महसुस गरेको छु। र सबै फेरि सबै त्योतर्फ छैन, केही साथीहरू के अरे गर्छु भन्दा भन्दै पनि त्यो खालको व्यवस्थापन गर्ने कुराहरू, जग्गा जमिन कसैको थोरै हुने, कतिपय ठाउँहरूमा सिँचाइको व्यवस्थापन नहुने हरेक कुराहरू पनि छन्। ती कुराहरूलाई पनि कसरी हुन्छ हामी म्यानेज गर्ने कुरा सोच बनाइराखेका छौँ।
जसै गरी अब यो व्यवस्थापनका विषयमा भइहाल्यो। अब विकास निर्माणको सन्दर्भमा अब करिब करिब अब असार मसान्त अब नजिकिँदैछ। अब बाँकी रहेका विकास निर्माण जो योजना, वार्डको योजना, यस वार्डका योजनाहरू कार्यक्रमहरू छन्, नगरका कार्यक्रमहरू होलान्, ती विकास निर्माणका योजनाहरू कहाँसम्म पुगे? अब सम्पन्न हुने हो कि अथवा चाहिँ त्यो फ्रिज हुने अवस्था हुन्छ, के छ अवस्था?
अब हाम्रो यो वार्डको बजेट अहिले सम्झौता भएका, लकडाउन हुनुभन्दा अगाडि सम्झौता भएका योजनाहरू करिब करिब हामी 100% सफल गराउने सन्दर्भमा जुटिराखेका छौँ। करिब करिब 75% काम भइसकेका छन् र 25% काम चाहिँ हुन बाँकी छन् र त्यो काममा चाहिँ सामाजिक दूरी कायम गरी स्थानीय साथीहरूबाट, स्थानीय जनताहरूबाट ती कामहरूमा हामी अगाडि बढिराखेका छौँ। र रह्यो कुरा के छ भने अब ती विकासका कामहरू गर्दा हामीलाई जटिलता चाहिँ थपिएको छ। अहिले लकडाउनको बेला बाहिरबाट यिनी निर्माण सामग्रीहरू ढुवानी गरेर ल्याउँदा, ढुवानी गरेर ती ठाउँमा पुर्याउँदा अलिअलि कठिनाइ भएको छ। त्योमा पनि हामी सबै साथीहरूसँग सम्पर्क गरिकन मुख्य गरी हाम्रो नाका दाङ, कपिलवस्तु, प्युठानसँगको नाका जोडिएको हिसाबले व्यापार पनि त्यहाँका व्यापारीहरूसँग सम्बन्ध राखेर ल्याउँदा दाङ र प्युठानमा अलि सहज छ। अहिले पछिल्लो चरणमा दाङबाट र प्युठानबाट त्यति टाइट छैन।
कोरोना सङ्क्रमित पनि अब जति अलि कमै छ।
अलिकति अलिक अहिले छैन, त्यतातिर नभएको हिसाब कमै छ। त्यसो भएको नाताले त्यो ठाउँबाट योजनाका सामग्रीहरू लिएर काम गर्न हामी अगाडि लागिरहेका छौँ। कपिलवस्तुबाट अलिक दुःख भइरहेको छ पछिल्लो चरणमा। पहिलो चरणमा कपिलवस्तुबाट सामाजिक दूरी कायम गर्दै यी सामग्रीहरू ल्याएर काम अगाडि बढाइरहेका थियौँ। अहिले पछिल्लो चरण अलिक समस्या भएको छ र करिब करिब हामी 75% त अगाडि बढिसकेको छ हाम्रो योजनाहरू। र हाम्रो यहाँ कृषि र पशु कार्यक्रम करिब वैशाखको पहिलो हप्तादेखि यहाँका कृषि र पशुका योजनाका कार्यक्रमहरू बनाउने भनेर हामीले सोचिराखेका थियौँ। लकडाउन भइसकेपछि एउटा नीति माथिबाट के बनेर आइसक्यो भने अब सम्झौता नभएका योजनाहरूलाई अब यो महामारी यो राहत कोषमा चाहिँ जम्मा गर्नुपर्छ भन्ने खालको आइसकेपछि कृषि र पशु कार्यक्रम चाहिँ हामीले सम्झौता गर्न पाएनौँ। र तैपनि हामीले अहिले हिजो मात्रै एउटा कार्यपालिकाको मिटिङमा जुन जुन ठाउँमा पशु र कृषिका कार्यक्रम भएनन्, जुन छुट्याएको बजेटको करिब 20% रकमबाट भए पनि केही न केही विषादीहरू यहाँ अहिले देख्नु भएको छ। मकैमा फौजी किराले आक्रमण गरिरहेको छ। हेर्नुहोस्, यो हाम्रो वार्ड ग्रसित बनेको छ। फौजी किराबाट हाम्रो वार्ड यो मकैमा किरा लाएर एकदम आक्रमण उसमा पुगिरहेको छ। त्यसलाई उसलाई रोकथाम गर्नको निम्ति थोरै भए पनि विषादी लिएर सबैलाई पुऱ्याउँ कि भन्ने सोच बनाइराखेका छौँ। हिजो मात्रै एउटा निर्णय भएको छ। सब धेरै गर्न नसके पनि जति सकिन्छ अलिकति त्योबाट आउने 20%बाट आउने रकमबाट त्यो फौजी किरा नियन्त्रणको लागि त्यो विषादी ल्याएर छर्किनुहुन्छ कि छर्किन पर्छ जस्तो लागिरहेको छ। र हामीले घरेलु औषधिहरू पनि बनाएर विषादी झन् सँगसँगै महामारीको भएको बेला विषादीले झन् असर गर्ने हो कि भन्ने त्यो छँदै हुँदाहुँदै पनि हामीले फेरि अर्को घरेलु औषधिहरू पनि यो गाईको गोरुको पिसाबबाट जुन घरेलु औषधि बन्ने पनि हामीले ट्राई गरिराखेका छौँ। त्योबाट पनि कहीँ निर्मूल भएका छन्। यी सबै कुराहरू हामीले कृषि पशु कार्यक्रम गर्छौँ। अरू चाहिँ करिब करिब अहिले चाहिँ अरू हाम्रो फ्रिज हुने अवस्थामा छैन। हामी लागिराखेका छौँ, सबै ठाउँमा काम भइराखेका छन्। अहिले सबै बाहिरबाट आउनुभएको अलि पहिले नै हाम्रो स्वदेशका विभिन्न जिल्लामा काम गर्न बस्नुभएको साथीहरू अलि पहिले नै घर आइसक्नु भएको छ। अलि पहिले नै इन्डियाबाट आउनुभएको साथीहरू पनि आउनु भएको छ। उहाँहरू ती रोजगारीमा ती कामहरू योजना भएका कामहरूमा लाग्नु भएको छ।
जसरी अब योभन्दा पहिले कोरोना विभिन्न जिल्लाहरूबाट आएर क्वारेन्टाइनमा बस्नु भएको थियो र त्यसको रिपोर्ट चाहिँ नेगेटिभ आयो र अहिले उहाँहरूको अवस्था के छ?
उहाँहरूको अवस्था अहिलेसम्म सामान्य देखिन्छ। तर अहिले हाम्रो छिमेकी मुलुक भारतमा यो सङ्क्रमण अलिक वृद्धि भएको हिसाबले हामीले सामाजिक दूरी कायम गरी उहाँहरू आउने जुन क्वारेन्टाइनमा बस्नु भएको छ उहाँहरूलाई अलिक सुरक्षित तौरबाट उहाँहरूलाई व्यवस्थापन गर्ने कुरा हामीले सोचिराखेका छौँ। र अहिले पछिल्लो चरणमा अलि जटिल हाम्रो छिमेकी मुलुकमा अलिक जटिल समस्या आएको देखा पर्दा र हाम्रो पनि अहिले पछिल्लो चरणमा अलिकति हत्ती बढेको अवस्था छ सङ्क्रमणको अवस्था। त्यसो हुँदा हामीले चाहिँ अहिलेसम्म उहाँहरूको स्वास्थ्य अवस्था राम्रो छ। हामीले स्वास्थ्यकर्मी मित्रहरूलाई खटाएका छौँ। उहाँहरूको स्वास्थ्यमा कहीँ पनि खलल आउन नदिनको निम्ति स्वास्थ्यकर्मी साथीहरूलाई खटाएका छौँ। तैपनि यो महामारी हो, महामारीको बेला केही पनि भन्न सकिँदैन। त्यसो हुँदा अहिले उहाँहरूलाई राम्रोसँग व्यवस्थापन गर्ने, उहाँहरूबाट दूरी चाहिँ कायम गर्ने विषयमा हामी लागेका छौँ।
जसरी अहिले चाहिँ भारतबाट आउने नागरिकहरू कतिपय नागरिकहरू क्वारेन्टाइनमा बस्नुपर्छ, सुविधा छैन भनेर गुनासो पोखेका धेरै नागरिकहरूको आवाजहरू हामी बाहिर सुन्न सकिन्छ। गएर क्वारेन्टाइनमा बस्नुपर्छ, अब त्यस्तो क्वारेन्टाइनमा बस्नुभन्दा यतै बस्नु बेस भनेर पनि कतिपय नागरिकहरू क्वारेन्टाइनमा आउने वातावरण नमिलिरहेको अवस्थामा अब ती त्यस्ता नागरिकहरूलाई क्वारेन्टाइन सुरक्षित छ, यहाँ आउनुपर्छ, बस्नुपर्छ भन्ने हिसाबले जो तपाईँले उद्धार गरेर ल्याएका र तपाईँले देखेका यो क्षेत्रमा क्वारेन्टाइनमा आउने नागरिकहरूको प्रतिक्रिया के रहेको छ?
एकदम उहाँहरूलाई मैले विश्वास दिलाउन चाहन्छु। उहाँहरू आएर यहाँ हामी हाम्रो संस्कार संस्कृति, हाम्रो संस्कार गाउँघरको जुन खालको छ, हामी जुन ठाउँमा हुर्केका थियौँ ती संस्कारहरूभन्दा बाहेक हामी बनाउनु त्योभन्दा राम्रो किसिमको सुविधा सहितको हामीले क्वारेन्टाइन बनाएका छौँ र उहाँहरूलाई दुःख छैन। एकदमै उहाँहरूको स्वतःस्फूर्त रूपमा आएर हामी हाम्रो देशमा जान्छौँ, हाम्रो गाउँठाउँमा जान्छौँ, आफ्नो घरमा जान्छौँ भन्ने मित्रहरूलाई एकदम स्वागत गर्न चाहन्छौँ। हामी जसरी पनि व्यवस्थापन गर्ने कुरामा त्यो स्थानीय स्रोत साधन सबै कुराहरू प्रयोग गरिकन हामीले सबैलाई व्यवस्थित गर्ने कुरामा लाग्छौँ।
अब यो लकडाउनको
कहीँ पनि डराउन पर्दैन त्यो विषयमा। कहीँ पनि ढुक्क भएर इन्डियातिर भएका साथीहरू ढुक्क भएर घरमा जाँदा चाहिँ हामी राम्रो व्यवस्थापन हुन्छ हाम्रो भनेर ढुक्क भएर आउँदा चाहिँ केही फरक पर्दैन।
जसै गरी अब यो लकडाउनको अवस्था यो वार्डभित्र विशेष किसिमको चाहिँ अब वार्डभित्र रहेको छ। यस अवस्थामा यो लकडाउनको परिपालना जनमानसहरूले यहाँका वडावासीहरूले गरेको कतिको पाउनु भएको छ, यसका निर्देशनहरू पालनाहरू के कस्तो अवस्था छ, यसको बारेमा जानकारी गराउनुहोस् न।
हजुर सर, यता यता उता लग्नु। अहिले यस्तो छ हेर्नुहोस्, हाम्रो यस वार्डमा लकडाउनको पालना एकदम राम्रोसँग गर्नुभएको छ। सामाजिक दूरी कायम गरी आफ्नो घरायसी काममा, आफ्नो खेती किसानमा व्यस्त भइकन र सामाजिक दूरी कायम गरिकन आफ्नो निवास आफ्नै घरमा बसिकन आफ्ना खेतीपाती गर्ने, आफ्ना लालाबाला हेर्नेदेखि लिएर हरेक आफ्नो व्यवसायसँग जोडिएका कामहरूमा सहभागी हुनुभएको छ। र हाम्रो वार्डको निर्णयअनुसार, हाम्रो यहाँको समितिको निर्णयअनुसार उहाँहरूले राम्रोसँग लकडाउनको पालना गर्नुभएको छ र सहयोग पनि गर्नुभएको छ। लकडाउनको पालना सँगसँगै सहयोग पनि गर्नुभएको छ वार्ड कार्यालयलाई। यहाँका सबै समाजसेवी, बुद्धिजीवी, यहाँका युवा सबैले सहयोग गर्ने कुरामा कहीँ पनि कन्जुस छैन।
अब विशेष गरी अब हामी अन्तिम अन्तिममा आइपुगेका छौँ। अब विशेष हामी कोरोनामा हामी केन्द्रित छौँ। अहिले भारतमा लकडाउन खुकुलो बनाएसँगै नेपाली नागरिकहरू नेपाल सिमाना हुँदै नेपाल प्रवेश गर्ने धेरै ठुलो जमात लहर छ। त्यसको व्यवस्थापनमा पनि तपाईँहरू लागिरहनु भएको छ र सोही अनुसारले जनशक्ति त्यो किसिमको र यहाँको व्यवस्थापन त्यो किसिमले अब चाहिँ अगाडि बढाउनु हुनेछ हामी आशा गरौँ। सँगसँगै अब अन्तिम अन्तिममा हामी आइपुगेका छौँ। अब यहाँको वडावासीहरूलाई अब वडा अध्यक्षको तर्फबाट के अनुरोध गर्न चाहनुहुन्छ?
मैले हाम्रो वार्डवासीहरूलाई सबैले के अनुरोध गर्न चाहन्छु भने देश विदेशमा रहनुहुने सबैले यो महामारी भन्ने कसैको रहरले आएको कुरा होइन। यो चाहिँ महामारी यो राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमा व्यापक रूपमा फैलिएको छ। त्यसका निम्ति हामीले आफू बचौँ र अरूलाई बचाउँ भन्ने मूल नारा साथ हामीले सामाजिक दूरी कायम गर्दै आफ्नो खेती किसान, आफ्नो व्यवसाय, आफ्नो लालाबालाको स्याहार सुसार र खेतीपातीको स्याहार सुसारमा लाग्न मैले यहाँ देश के अरे वार्डवासीहरूलाई सबैलाई अनुरोध गर्न चाहन्छु। र हाम्रै वार्डवासीहरू विदेशमा रहनुभएको छ, छिमेकी राष्ट्र भारतमा रहनुभएको छ, उहाँहरूलाई मैले विनम्र अनुरोध गर्न चाहन्छु। यद्यपि त्यहीँ सुरक्षित हुनुहुन्छ भने त्यहीँ सुरक्षित भएर बस्न मैले विशेष अनुरोध गर्न चाहन्छु। किनभने बाटोघाटोमा हरेक मान्छेहरूसँग लसपस आउँदा छुवाछुत हुनसक्छ। त्यसो भएर सक्नुहुन्छ र त्यहाँको व्यवस्थापन कस्तो छ, सक्नुहुन्छ भने त्यहीँ व्यवस्थापन गरेर बस्न मैले अनुरोध गर्न चाहन्छु। यद्यपि त्यहाँ समस्या छ भने उहाँहरू दुःख सुख त्यहाँबाट आउने कुरामा आउनुहोस्। हामीले सिमानामा गएर हाम्रो कर्तव्य पुर्याउने गरी उहाँहरूलाई यहाँसम्म नजिकको क्वारेन्टाइनसम्म के अरे उद्धार गरी ल्याउनको निम्ति वार्ड कार्यालय चाहिँ जति सुकै बेला पनि हाजिर छ। मैले यही तपाईँहरूको यो मिडिया मार्फत सबैलाई विदेश र छिमेकी राष्ट्र इन्डियामा हुने मित्रहरूलाई यही के अरे मिडिया मार्फत अनुरोध गर्न चाहन्छु। सबैलाई घर जाँदा कहीँ बाटोमा दुःख पाइन्छ कि भन्ने र उता जाँदा कतै दुःख पाइन्छ, क्वारेन्टाइन अगतिलो छ कि भन्ने कुरा जुन खालको मनोबल बनाउनु भयो होला साथीहरूले, त्यो नबनाइकन हामी जसरी हुर्केका हौँ, हामी हुर्केका नेपालमा हुर्केका मान्छेहरूलाई त्यही किसिमले व्यवस्थापन गरिकन उहाँहरूलाई एउटा खालको व्यवस्थापन गर्ने कुरामा हामी कहीँ पनि नचुकिकन अगाडि बढ्नेछौँ। उहाँहरू ढुक्क भएर आउन मैले अनुरोध गर्न चाहन्छु र वार्डवासीहरूलाई पनि सबैलाई यो हाम्रो महामारीको यो जटिल अवस्थामा सबैले यति बेला हातमा हात काँधमा काँध मिलाएर अगाडि बढ्ने अवस्था हो। त्यसो भएर सबैलाई मैले यो स्थानीय उत्पादनतिर सबै जोडिन मैले विशेष अनुरोध गर्न चाहन्छु। हामी अब परनिर्भर बन्ने होइन, हामी आत्मनिर्भर बन्ने हो। अब यो महामारीले पनि एउटा पाठ सिकाएको छ, हामी आत्मनिर्भर बन्दा अहिले मैले देखेको छु, हेर्नुहोस् हाम्रो साँच्चै किसानमा के अरे उसमा पशुपालनमा लामबद्ध हुने साथीहरूलाई अहिले यो लकडाउनले कुनै पनि असर गरेको मैले महसुस गरेको छैन। सबै साथीहरू अहिले खुसी हुनुहुन्छ, घरमा अन्न छ, खसी बोका पाल्नु भएको छ, कुखुराहरू पाल्नु भएको छ, अहिले उहाँहरूले त्यस्तो फरक परेको मैले महसुस गर्दैन। जसले अल्छी गर्नुभयो, जसले खेतीपाती गर्न अल्छी गर्नुभएको छ, लालाबाला पाल्न अल्छी गर्नुभएको छ, ती साथीहरूलाई अलिअलि समस्या परेको मैले महसुस गरेको छु। त्यसैले यहीबाट हामी पाठ सिकौँ, यहीबाट पाठ सिकौँ। आत्मनिर्भर बन्ने कुरामा हामी यही स्वदेशमा हाम्रो माटोमा सुन फलाउन हामीले सक्छौँ।
त्यस सन्दर्भलाई जोडिकन अब यस्तो महामारीबाट यो पाठ सिक्ने र हामी आत्मनिर्भर बन्ने भन्ने कुरामा सबै वार्डवासीहरूलाई मैले विशेष अनुरोध गर्न चाहन्छु, सबैलाई हार्दिक नमन गर्न चाहन्छु। हामी यहाँ आत्मनिर्भर बन्यौँ भने सायद मलाई लाग्छ ती दुनियाँ खाडीमा गएर के अरे इन्डियाका हरेक कुनामा गएर दुःख पाउन सायद मलाई लाग्छ दुःख पाउनु पर्दैन। यहीँ हाम्रै स्वदेशमा हामीले अहिले हिजोको जस्तो नेपाल छैन, हिजोभन्दा धेरै परिवर्तन भएको छ, धेरै खालको विकसित भएको छ। त्यसो भएर यहीँ हामीले केही गर्न सक्छौँ भन्ने मान्यता साथ साथीहरूलाई सबैलाई आफ्नो घर बस्तीहरूमा लाग्न मैले विनम्र अनुरोध गर्न चाहन्छु।
यसै गरी अब क्वारेन्टाइनको व्यवस्थापन र त्यसका सन्दर्भमा आज हामीले यही अवस्था स्थलमै हामीले तपाईँहरूको रिपोर्ट ल्यायौँ। यो यतिन्जेलसम्मको हामीलाई समय उपलब्ध गराउनु भएकोमा यहाँलाई विशेष धन्यवाद।
धन्यवाद गणेश सरलाई पनि मैले विशेष धन्यवाद दिन चाहन्छु र हाम्रो मिडियाका अरू सहकर्मी मित्रहरूलाई पनि धन्यवाद दिन चाहन्छु। जसरी यो हाम्रो शितगंगा नगरपालिका एउटा नेपालको सबैभन्दा ठुलो भौगोलिक हिसाबले विकटता भएको नगरपालिका अन्तर्गतको, त्यसमा पनि सबैभन्दा ठुलो वार्ड 9 नम्बर वार्ड छ। हेर्नुहोस्, त्यसभित्र आएर तपाईँले जुन खालको रातो प्रेस मार्फत, जुन मिडिया मार्फत तपाईँले यहाँ लुकेर रहेका भनौँ न, यहाँ जुन देखाउनै पर्ने कुराहरू तपाईँले देखाउनको लागि यहाँसम्म आएर यहाँका कुराहरू उजागर गर्नको निम्ति जसरी आफ्नो अहोरात्र खटेर यहाँसम्म आएर आफ्ना त्याग तपस्या गरेर जसरी यो सहयोग गरिदिनु भएको छ, मैले तपाईँलाई विशेष धन्यवाद दिन चाहन्छु। र विगत आगामी दिनहरूमा पनि विगतदेखि अहिलेसम्म तपाईँले यो यहाँका कुराहरू उठान गर्दै आउनु भएको छ र आगामी दिनहरूमा पनि यहाँका राम्रा नराम्रा सबै कुराहरूलाई ल्याइदिनु हुनेछ र राम्रालाई हामी अझै राम्रो बनाएर जानेछौँ, कहीँ नमिलेको कुराहरूलाई फेरि मिलाएर पनि व्यवस्थापन गर्दै अगाडि बढ्ने कुरा गर्नेछौँ भन्ने कुराहरू राख्दै तपाईँहरूलाई विशेष धन्यवाद दिन चाहन्छु।
ल हुन्छ, हामी छुट्टिन्छौँ। यतिखेर हामी यस अर्घाखाँची जिल्लाको शितगंगा नगरपालिका वडा नम्बर 9 मा हामी यहाँको अवस्थाको विषयमा अझै हामी विशेष गरी कोरोना यो कोभिड-19 को नियन्त्रण, यसको रोकथाम र विशेष गरी अब विभिन्न हाम्रो राष्ट्रहरूबाट भनौँ, अझै विशेष गरी अब हाम्रो छिमेकी राष्ट्र भारतबाट नेपाली नागरिकहरू आउने लहर छ। यो लहर सँगसँगै अब स्थानीय तहमा, वडामा, नगरपालिकामा के कस्तो अवस्था रहेको छ, व्यवस्थापनका विषयमा कसरी अगाडि बढिरहेको छ र यहाँको वस्तुस्थिति र विकास निर्माणका विषय विशेष विभिन्न किसिमका सन्दर्भहरूलाई हामीले जोड्ने यो कार्यक्रम रातो प्रेस विशेष रिपोर्टमा हामीहरूले देखायौँ। यतिन्जेलसम्म तपाईँहरूले यो रातो प्रेस को विशेष रिपोर्ट हेरेर सहयोग गर्नुभयो, यसको लागि विशेष धन्यवाद। रातो प्रेस अनलाइन टिभीमा तपाईँहरूले देख्न सक्नुहुन्छ यो विशेष रिपोर्ट। यस रिपोर्टमा तपाईँहरूले यसका न्युज खबरहरूलाई अवश्य पनि तपाईँहरूले सब्सक्राइब गरेर, लाइक गरेर, कमेन्ट गरेर र सेयर गरेर हामीलाई सहयोग गरिदिनु होला भन्दै आजको विशेष रिपोर्टबाट म बिदा हुन चाहन्छु। हाम्रो समग्र टिम बिदा हुन चाहन्छ। नमस्ते।